नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले उत्तर बंगालमा एम्स, आईआईटी, आईआईएम र क्यान्सर अस्पतालको निर्माण गरिने बताउनु भएको छ। मुख्यमन्त्रीले दार्जीलिङ पहाड़को गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनमा भएका भ्रष्टाचारहरूको जाँच गरिने बताउनु भएको छ। पश्चिम बंगाल सरकारले 25 देखि 60 वर्ष आयु वर्गका महिलाहरूका लागि प्रत्येक महिना 3000 रुपियाँको आर्थिक सहायता दिने अन्नपूर्ण योजना 1 जुनदेखि शुरू गर्नेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीसित आगामी 25 मईमा भेटवार्ता गर्ने जानकारी विमल गुरुङले दिनुभएको छ। अनि कालेबुङका महकुमा शासक श्री घोषले कालेबुङ नगरपालिकाको प्रशासनिक अधिकारीको रूपमा आज पदभार ग्रहण गर्नुभयो। अब समाचार विस्तारसित। मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज सिलगढी स्थित उत्तर बंग सचिवालय उत्तर कन्यामा एउटा महत्वपूर्ण प्रशासनिक समीक्षा बैठक गर्नुभयो। उहाँले बैठकमा उत्तर बंगालको समग्र विकास उहाँको सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। बैठकमा उत्तर बंगालका 5 जिल्लाहरू दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहारका पुलिस प्रशासनका अधिकारीहरू सामेल थिए। यस बैठकमा क्याबिनेट मन्त्रीहरू दिलीप घोष तथा निशित प्रमाणिक, मुख्य सचिव मनोज अग्रवाल विशेष रूपमा उपस्थित थिए। बैठकमा मुख्यमन्त्रीले आगामी मनसूनकालमा हुने वर्षाको कारण पहिरो र बाढ़ीका खतराहरूको सामना गर्न राहत र बचाव तयारीहरू गर्ने आदेश दिनुभयो। उहाँले विगतको टीएमसी सरकारमा मारिएका भाजपा कार्यकर्ताहरूको परिवारलाई सरकारी नोकरी दिने प्रक्रिया शुरू गर्न निर्देश पनि दिनुभयो। उहाँले पश्चिम एसिया संघर्षद्वारा उत्पन्न परिस्थितिहरूको सामना गर्न प्रधानमन्त्री नरेन्द्र मोदीको पेट्रोल डिजल कटौतीको आह्वानमाथि पनि जोड़ दिनुभयो, जसमा प्रधानमन्त्रीले जनसाधारण तथा सरकारी अधिकारीहरूले पनि वाहन साझा गरी कार्यालय आउने जाने आग्रह गर्नुभएको छ। मुख्यमन्त्रीले अधिकारीहरू वाहन साझा गरी आएकोमा प्रसन्नता व्यक्त गर्नुभयो। उहाँले नारी सुरक्षालाई सर्वोच्च प्राथमिकता दिन भनी अधिकारीहरूलाई भन्नुभयो। उहाँले भन्नुभयो, विगतको टीएमसी सरकारमा चलेको कटमनी, सिन्डिकेट, तोलाबाजी, कमिसनखोरी, भ्रष्टाचार संस्कृतिको अन्त भएको छ। उहाँले अब स्वच्छ, पारदर्शी, जनहितैषी प्रशासन संस्कृतिको उदय भएको बताउनुभयो। उहाँले राज्य देशको सुरक्षालाई सर्वोपरि ठान्दै प्रशासनिक अधिकारीहरूलाई देश विरोधी गतिविधिहरूप्रति कड़ा नजर राख्न पनि भन्नुभयो। प्रशासनिक बैठक अघि उहाँले सिलगढी पार्टी कार्यालयमा आयोजित स्वागत समारोहमा भाग लिनुभयो। स्वागत समारोहमा बोल्दै मुख्यमन्त्रीले उत्तर बंगालको विकास कार्य तीव्र गति दिने भन्नुभयो। उहाँले प्रति महिना उत्तर बंगालको भ्रमणमा आउने वाचा पनि गर्नुभयो। उत्तर बंगालमा एउटा एम्स, एउटा आईआईटी, एउटा आईआईएम र एउटा क्यान्सर अस्पतालको निर्माण गरिने वाचालाई दोहोर्याउनुभयो। दार्जीलिङ र कालिम्पोङ अनि जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार यीमध्ये एउटाको निर्माण गरी भन्नुभयो।
हर महीने चीफ मिनिस्टर को उत्तर बंग को मिलेगा। मैं यहाँ घूमने नहीं आऊंगा, काम करने के लिए आऊंगा और ज्यादा बात भी नहीं बोलूंगा, ज्यादा काम करूंगा। और जो हमारा नॉर्थ बंगाल का मिनिस्टर बना है, उन्होंने उत्तर कन्या में हर हफ्ते में पूरे एक दिन 9 से 11 बजे तक जनता दर्शन करेगा। 11 बजे से 1 बजे तक हर प्रोग्राम का रिव्यू करेगा एमपी एमएलए के एडमिनिस्ट्रेशन के साथ लेकर। 2 बजे से 4 बजे तक सब एमपी एमएलए के साथ हर हफ्ता मीटिंग करके उत्तर बंगाल में हर स्कीम को इम्प्लीमेंट करने का काम भारतीय जनता पार्टी का सरकार।
उहाँले दार्जीलिङ पहाड़को गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनमा भएका भ्रष्टाचारहरूको जाँच गरिने कुरा पनि भन्नुभयो।
पहाड़ में जीटीए में जो धांधली हुआ उसको इन्वेस्टिगेशन के द्वारा सब चोर को शिकंजा कसने का काम हम लोग करेंगे।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले भारतीय जनता पार्टी सरकारको सर्वोच्च प्राथमिकता उत्तर बंगालको सर्वाङ्गीण विकास रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, विकास परियोजनाहरूको समीक्षा गर्न र सरकारी योजनाको प्रभावको निगरानीका लागि प्रत्येक महिना उहाँले एकपटक उत्तर बंगालको भ्रमण गर्नेछन्। मुख्यमन्त्री बनेपछि श्री शुभेन्दु अधिकारी उत्तर बंगालको आफ्नो पहिलो एक दिवसीय भ्रमणमा आज सिलगढी पुग्नु भएको छ। उत्तर बंगाल विकास, खेल तथा युवा मामिला मन्त्री श्री निशित प्रमाणिकले उहाँलाई बागडोगरा विमानस्थलमा भव्य स्वागत गर्नुभयो। पश्चिम बंगाल सरकारले महिलाहरूको सामाजिक आर्थिक उत्थानका लागि 3000 रुपियाँको मासिक वित्तीय सहायताको अन्नपूर्ण योजनालाई अधिसूचित गरेको छ। महिला र बाल विकास तथा समाज कल्याण विभागको यो योजना 1 जुनदेखि लागू हुनेछ। सुनौं एक रिपोर्ट।
यस योजना अन्तर्गत यो राशि पात्र लाभार्थीहरूको आधारसित जोडिएको ब्याङ्क खातामा प्रत्यक्ष लाभ हस्तान्तरणको माध्यमले पठाइनेछ। यस योजनाको लागि 25 देखि 60 वर्षका महिलाहरू पात्र। पात्र महिलाहरूले आयकर तिरेको हुनुहुँदैन, साथै कुनै स्थायी सरकारी नोकरीमा कार्यरत हुनुहुँदैन। नयाँ आदेश अनुसार लक्ष्मी भण्डार योजनाका सबै वर्तमान लाभार्थीहरू स्वतः अन्नपूर्ण योजनामा स्थानान्तरित हुनेछन्। नयाँ आवेदकहरूको लागि अन्नपूर्ण योजनाको अनलाइन पोर्टल 1 जुन 2026 मा शुरू हुन्छ। कोलकाताबाट कल्याण लाहाको रिपोर्टका साथ समाचार कक्षबाट रोशनी छेत्री।
राज्यसभा सांसद तथा पूर्व विदेश सचिव हर्षवर्धन श्रृंगलालाई लोकसभा अध्यक्ष ओम बिरलाले कर्पोरेट कानून संशोधन विधेयक 2026 को संयुक्त समितिको सदस्य मनोनीत गरिएको छ। यस समितिको अध्यक्ष सांसद सुधीर गुप्तालाई बनाइएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुन्छ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी तो के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित तीन गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। पश्चिम बंगालमा सत्ता परिवर्तनपछि लगभग 1100 नेता, मन्त्री र प्रभावशाली व्यक्तिहरू प्रदान गरिएको सुरक्षाको समीक्षापछि अब यसलाई चरणबद्ध रूपमा फिर्ता लिइँदैछ। राज्य प्रशासनको निर्देशमा यो कदम चालिएको हो। यसमध्ये धेरै व्यक्तिहरूले एक्स, वाई, वाई प्लस र जेड श्रेणीको सुरक्षा पाइरहेका थिए। नबन्न सूत्रहरू अनुसार तृणमूल कंग्रेसका जम्मा 175 नेताहरूले श्रेणी सुरक्षा पाइरहेका थिए भने लगभग 900 जनालाई गैर स्तरीय सुरक्षा प्रदान गरिएको थियो। पश्चिम बंगाल सरकारले भारत बंगलादेश सीमामा सुरक्षा ढाँचालाई मजबुत बनाउने उद्देश्यले लगभग 100 एकड़ भूमि सीमा सुरक्षा बल बीएसएफलाई हस्तान्तरण गर्ने प्रक्रिया शुरू गरेको छ। आधिकारिक सूत्र अनुसार यो कदम सीमामा बारबन्दी तथा अन्य आधारभूत ढाँचाको विकासलाई गति दिनको लागि उठाइएको हो। यस अतिरिक्त सिलिगुड़ीको संवेदनशील चिकन नेक क्षेत्र छेउछाउका लगभग 6 एकड़ भूमिलाई पनि बीएसएफलाई नै हस्तान्तरण गरिने बारे विचार गरिँदैछ, जहाँ सुरक्षाको दृष्टिकोणले एक प्रस्तावित मुख्यालय स्थापना गर्ने योजना छ। यस पहलको उद्देश्य पश्चिम बंगालको भारत बंगलादेश सीमामा लगभग 456 किलोमिटर क्षेत्रमा लम्बित बारबन्दी कार्यलाई पूरा गर्नु हो, जुन भूमि अधिग्रहणसित सम्बन्धित चुनौतीहरूको कारणले पछिल्लो लामो समयदेखिको थाँतीमा थियो। पश्चिम बंगाल पुलिसको विशेष कार्यबल एसटीएफले राज्यका विभिन्न जिल्लाहरूमा सञ्चालन गरिएको विशेष अभियानको क्रममा ठूलो मात्रामा हतियार र गोलाबारूद बरामद गरेको छ। यस कार्यवाहीमा जम्मा छ जनालाई पक्राउ गरिएको छ। पक्राउ परेका आरोपीहरूलाई अदालतमा पेश गरिनेछ। एसटीएफले आज एक विज्ञप्ति मार्फत भनेको छ, अभियानको क्रममा 87 एमएमको पिस्तोल सहित जम्मा 10 वटा बन्दुक बरामद गरिएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीसित आगामी 25 मईको साँझ 5 बजे कलकत्ता स्थित नबन्नामा भेटवार्ता गर्नुहुनेछ। दार्जीलिङ पहाड़, तराई तथा डुवर्स क्षेत्रका दीर्घकालीन राजनीतिक समस्या समाधानका विषयलाई केन्द्रमा राखेर हुने भेटवार्तालाई अत्यन्त महत्वपूर्ण राजनीतिक पहलको रूपमा हेरिएको छ।
भेटवार्तामा स्थायी राजनीतिक समाधानसित प्रत्यक्ष जोडिएका विविध विषयमा गम्भीर छलफल हुने जनाइएको छ। गोर्खा जनमुक्ति मोर्चाले यस उच्च स्तरीय भेटवार्तालाई पहाड़, तराई र डुवर्सका जनताको आवाज राज्य सरकार समक्ष सशक्त रूपमा राख्ने अवसरको रूपमा लिएको छ। यसको जानकारी गोजामोमो अध्यक्ष विमल गुरुङले दिनुभएको छ। कालेबुङ महकुमा शासक श्री सौम्य घोषले कालेबुङ नगरपालिकाको प्रशासनिक अधिकारीको रूपमा आज पदभार ग्रहण गर्नुभयो। राज्यमा नयाँ भाजपा सरकार गठन भएपछि विगतको टीएमसी सरकारद्वारा गठित प्रशासनिक बोर्डहरूलाई खारेज गरिएको छ, साथै राजनीतिक नियुक्तिलाई रद्द गरिएको छ। विशेष गरी मिरिक र खरसाङ नगरपालिकाको चुनाव अगावै राजनीतिक प्रशासक नियुक्त गरिएको थियो, जसलाई मुख्यमन्त्री शुभेन्दु अधिकारीले एक आदेश मार्फत रद्द गर्दै चुनाव नभइन्जेल सम्बन्धित महकुमा शासकलाई प्रशासक नियुक्त गर्नुभएको थियो। कालेबुङ नगरपालिकाको प्रशासकको पदभार ग्रहण गर्दै श्री घोषले 23 वार्डका मानिसहरूको हितमा काम गर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
For a better Kalimpong, we will all work together. Kalimpong municipality, one of the oldest municipality, तो सब हम लोग मिलके काम करेंगे और पब्लिक सर्विस जितना बेहतर होगा हम वही चाहते हैं। कालिम्पोंग म्युनिसिपैलिटी का जो 23 वार्ड है, 23 वार्ड का जो कॉमन पब्लिक है, वो कॉमन पब्लिक के लिए हम काम करेंगे। Transparency according to rules and regulations, government जैसा बोलेंगे हम वैसा ही करेंगे। আজকে তো দায়িত্ব নিলাম, সবাই মিলেমিশেই কাজ হবে।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा पदाधिकारीहरूको एउटा महत्वपूर्ण बैठक खरसाङ सामुदायिक भवनमा आज सम्पन्न भयो। अध्यक्षता पार्टी अध्यक्ष अनित थापाले गर्नुभयो। यस बैठकमा विगत विधानसभा चुनावमा भएको हारको समीक्षा गरियो। श्री थापाले पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्दै भन्नुभयो, पार्टीले कार्यकर्ताहरू हताश र निराश हुनुहुँदैन। उहाँले पहाड़को सबैभन्दा ठूलो पार्टी नै भागोमो रहेकोले कार्यकर्ताहरूले थप जोश र ऊर्जाका साथ संगठनको काममा लागि पर्नुपर्ने तथा पार्टीलाई थप बलियो बनाउने कुरामाथि जोड़ दिनुभयो। गोपाल योन्जन प्रतिष्ठान मिरिकको आयोजनामा नेपाली सांगीतिक जगतका वरिष्ठ संगीतकार, गीतकार तथा गायक वाद्यकार गोपाल योन्जनको 29औं पुण्यतिथिमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको छ। प्रतिष्ठानका सचिव केसाङ लामाले सञ्चालन गरेको कार्यक्रमको अध्यक्षता प्रतिष्ठानका अध्यक्ष सुखबहादुर गजमेरले गरेका थिए। यसरी नै चर्चित गायक तथा संगीतकार कर्म ग्याल्सिन, गायक तथा संगीतकार उत्तम मणि बमजन, प्रतिष्ठानका उपाध्यक्ष कैलाश राई लगायत प्रतिष्ठानका सदस्यहरू तथा विभिन्न साहित्यिक संघ संस्थाका कलाकारहरू एवं साहित्यकारहरू उपस्थित थिए। पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा प्रतिष्ठानका अध्यक्ष सुखबहादुर गजमेर, उपाध्यक्ष कैलाश राई, सचिव केसाङ लामाले आफूहरूले प्रत्येक वर्ष वरिष्ठ संगीतकार गोपाल योन्जनको पुण्यतिथि पालन गर्दै आएको बताउँदै नेपाली सांगीतिक जगतमा उनको योगदान युग युगसम्म रहिरहने बताए। सर्वोच्च न्यायालयले जनगणना 2027 अन्तर्गत जाति गणना गराउने केन्द्र सरकारको निर्णयलाई चुनौती दिने याचिकालाई आज खारेज गर्यो। अदालतले यो मुद्दा सरकारको नीतिगत क्षेत्राधिकारभित्र पर्ने बताइएको छ। मुख्य न्यायाधीश सूर्यकान्तको अध्यक्षतामा रहेको पीठले भनेको छ, सरकारले पछौटे वर्गको कल्याणकारी उपाय तयार गर्न र उनीहरूको संख्या बुझ्न आवश्यक छ। पीठले यस्तो तथ्याङ्क संकलन गर्दा कुनै हानि नभएको अडान लिँदै यस विषयमा हस्तक्षेप गर्न अस्वीकार गरेको छ। दक्षिण बंगाल आर्द्रता र गर्मीसित जुझिरहेको छ भने उत्तर बंगालको मौसम विभागले दार्जीलिङदेखि मालदासम्मका धेरै जिल्लाहरूमा वर्षा र मेघगर्जनको पूर्वानुमान गरेको छ। शुक्रबार जलपाइगुडी र अलिपुरद्वारमा अत्यधिक वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले उत्तर बंगालमा एम्स, आईआईएम र क्यान्सर अस्पतालको निर्माण गरिने बताउनु भएको छ। मुख्यमन्त्री दार्जीलिङ पहाड़को कल्याण क्षेत्रीय प्रशासनमा भएका भ्रष्टाचारहरूको जाँच गरिने बताउनु भएको छ। पश्चिम बंगाल सरकारले 25 देखि 60 वर्ष आयु वर्गका महिलाहरूका लागि प्रत्येक महिना 3000 रुपियाँको आर्थिक सहायता दिने अन्नपूर्ण योजना 1 जुनदेखि शुरू गर्नेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीसित आगामी 25 मईमा भेटवार्ता गर्ने जानकारी विमल गुरुङले दिनुभएको छ। अनि कालेबुङका महकुमा शासक श्री सौम्य घोषले कालेबुङ नगरपालिकाको प्रशासनिक अधिकारीको रूपमा आज पदभार ग्रहण गर्नुभयो।
यसका साथै अहिलेलाई आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7 बजेर 50 मिनटमा फेरि उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।